सानोमा कोक्रोबाट खस्न लाग्दा जेठो दाई हुनुहुन्थ्यो रे। अब त जेठो दाई पनि आफ्नो मान्छे भएन। सायद आफ्नो मान्छे भन्दा स्पेनमा डलरै चिनिसक्न भएछ। छोरा त राति आएर यो ओढ्नी लिएर गएको थियो,
कान्छो।
कान्छु। जेठो आएको छैन, जेठो आएको छैन, रेस्टुरेन्टमा काम गरेको छ अरे, वेटर अनि केटीसँग लप परेको छ अरे।
जेठो आएको छ।
खै कसरी भनौँ म, मन छिया छिया भएर आउँछ। मानसिक वेदनाले छटपटाइ छटपटाइ भए नि बाँच्नु पर्दो रहेछ। यति बेला मलाई कसैको सहायता छैन, कसलाई आफ्नो भनौँ म, जसलाई आफ्नो टान्छु ऊ पराई भइहाल्छ। रानी भन्दा पनि चर्को थिएँ म। पक्क पारेर फोटो यस्तो गरेर नामै भवानी, खेर गयो मेरो जवानी।
खेर गयो हजुर जवान।
जवानी हो कि क्या हो? नाइ मलाई थाहा छैन। अब कुन बाटो भिराएको यात्री हुँ म, वरपर गाउँ छैन, बीच संसारमा रात पर्यो, बास बस्ने ठाउँ छैन, आफूलाई नै बेचिदिन्थे तर यहाँ भाउ छैन, छाती मेरो चस्किदिन्छ तर कतै घाउ छैन। कोठा लिउँ अनि सँगै बसौँ रे, त्यसलाई सुत्नलाई साथी भएन। मेरो लासको तिमी मलामी जानु, सारा प्रेम पत्र सँगै लैजानु, लगिदिनु च्यानमा चढेर, फर्किनु तिमी मेरो अन्त्य गरेर। म माग्छु, खान्छु, हिँड्छु, सबैलाई हाँसी खुसी गर्छु। अनि आँसु झरे म पुछिदिउँला संसारको सारा खुसी, टिपेर म ल्याइदिउँला है, तिमी भन दिन अब केही छैन, मात्र एउटै बहाना। फुल फुल्ने थिएन होला, सुवास नभइदिएको भए, सायद मन पराउने थिएन होला, तिमी राम्रो नभइदिएको भए।
लाइट बन्द भएन भने वाउ।
You're life बागमतीमा डाइभ फर्केर हेर्दा आफै गायब ला हो कि क्या हो?
नाइ मलाई थाहा छैन।
नाइ मलाई त छैन। के छ तिम्रो मन पर्सिने भन, जोबन खेर गएको थाहा छ कि थाहा छैन? नाइ मलाई थाहा छैन। एक हप्तासम्म चाबी लाएर राखेको पाटन ढोकामा 225 को कोठामा।
अरूले फसाइदियो। सन्तानहरू चाहिँ कतिजना थिए परिवार दिदी?
4जना थिए, एकजना मर्यो।
चारजना। एकजना मर्यो। भन्नाले हजुरको दाइ दिदीहरू कतिजना?
म एउटा मात्रै हो, 2जना दाइ छ। दाइ पागल भयो, मलाई रुवाएको थियो नि, सजायले भोग्नु पर्यो उसले।
दुईजना।
भाउजू रगत छादिरहेछ, दाइ बौलाइरहेछ
त्यस्तो भइरहेछ।
भइरहेछ पनौतीमा मेरो कुरा।
तपाईँलाई के गरेको थियो दाइहरूले? के
दाइहरूले के गर्नु नि, ढोकामा राखेर गुन्द्रुकको भात खुवाएका थिए। तर गुन्द्रुकको भात पनि मिठै हुन्छ, तर उनीहरूको भाउजूको परिवार आउँदाखेरि मासु के खाने, तर म जाँदाखेरि कुलदेउता बिग्रिन्छ भनेर ढोकामा राखेर खुवाएको थिएँ।
ढोकामा राख्यो, घरभित्र छिर्न पनि दिएन।
ढोकामा राखेर मिल्दैन।
के को लागि, किन चाहिँ घरभित्र छिर्न दिएन, के थियो त्यस्तो भन्नुहोस् त दिदी एकचोटि।
सार्कीसँग बिहे गरेँ भनेर
सार्कीसँग बिहे गरेको हजुरले किन? हजुरले बिहे गर्दाखेरि मन पराएर जानुभएको कि
कहाँ मन पराउने नि, अरूले फसाइदियो नि। एक हप्तासम्म चाबी लाएर राखेको पाटन ढोकामा 225 को कोठामा
अरूले फसाइदियो? 225को कोठामा हजुरलाई उ गरेर फसाएर राख्यो।
राख्यो।
अनि सार्कीसँग
पछि ढोका खोलिसकेपछि ल तिमी जहाँसुकै जाऊ, तिम्रो आमाले मैले घाँस काट्ने ठाउँमा तिम्रो आमाले घाँस काटेछौ, त्यही भएर मैले फसाइदिएको। कैली टुकुचामा अहिले घाँस काटिरहेको छु,
त्यो फसाएको हजुरलाई फसाइयो, फसाइयो होइन दिदी?
फसायो।
एकैछिनलाई मैले ब्रेक गरेँ। दिदीले राम्रो इङ्ग्लिस पनि बोल्नुहुन्छ, टुक्काहरू पनि हान्नुहुन्छ भने केही त्यस्तो सुनाइदिनु न दिदी।
ल ल हँसाउने, रोएर मात्र।
अलिकति रोएर मात्र हुँदैन दिदी होइन, हाम्रो हेरे
हजुरको व्यवस्था राम्रो हुन लाग्छ, टेन्सन नलिनु।
टेन्सन नलिनुहोस् दिदी।
उहाँहरूले गरिसिन्छ, गरिसेन भने इन्टरभ्यू नै नदिसे म भन्छु, त्यही हो। लाइट बन्द भएन भने
फुल फुल्ने थिएन होला, सुवास नभइदिएको भए, सायद मन पराउने थिएन होला, तिमी राम्रो नभइदिएको भए।
वाउ।
You're life बागमतीमा डाइभ फर्केर हेर्दा आफै गायब ला हो कि क्या हो?
नाइ मलाई थाहा छैन।
नाइ मलाई त छैन। के छ तिम्रो मन पर्सिने भन, जोबन खेर गएको थाहा छ कि थाहा छैन? नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छ।
ला लाडे पल्ट्यो कि क्या हो? हो नि। आँसु झरे म पुछिदिउँला संसारको सारा खुसी, टिपेर म ल्याइदिउँला है, तिमी भन दिन अब केही छैन, मात्र एउटै बहाना तिमी भन। ऊ साथीलाई यहाँ बिचमा सुताएर आफू छेउमा सुत्दाखेरि लोपेट भनेर सुतेको भुइँमा पछारेर दाँतै भाँच्यो।
खै दाँत भाँचे खै देखाउनुहोस् त दिदी।
देखाउँदैन यहाँ बिचमा भाँच्यो।
बिचमा भाँचेको छ दिदी। एकचोटि मैले हजुरको फेरि कुराहरू कटाएँ। श्रीमानको जसरी त्यो फसाइयो भन्नुभयो, फसाएपछि श्रीमान घरमा गएपछि के कस्तो भयो दिदी? घरमा गएपछि हजुर।
अहिले कस्तो भने छोरी ज्वाइँको कोठा तल छ छिडीमा, बुढाको कोठा माथि छ।
हजुर हजुर।
1000को कोठा खुट्टा पसार्न नि पुग्दैन रे ल। अनि मलाई लगेर कहाँ त्यहाँ सुत्ने? म जाँदा पनि जाँदिनँ, किन जाने म?
जाँदा
जब मेरो इज्जतै छैन भने बेइज्जत गर्ने किन जाने म? म माग्छु, खान्छु, हिँड्छु, सबैलाई हाँसी खुसी गर्छु। अनि मेरो लासको तिमी मलामी जानु, सारा प्रेम पत्र सँगै लैजानु, लगिदिनु च्यानमा चढेर, फर्किनु तिमी मेरो अन्त्य गरेर। मैले उसको साथ छोडेको छैन,
उसको साथ छोडेको छैन,
उसको साथ होइन, उसलाई म छोडिदिइसकेँ। तर मलाई पार्टीमा पनि ल्याङ ल्याङ गर्न आउँछ। यहाँ मैले मागेको पैसा खाएर जान्छु,
मैले सबै भनिसकेँ गीत लेखाइ।
खाएर जान्छ। यहाँ तपाईँलाई पैसा पनि माग्न आउँछ,
माग्न आउँछ। मुख साट्छ, पुलिसको स्वास्नी, आर्मीको स्वास्नी भन्छन्।
तपाईँको पैसा
म बिचमा बसेको छु नि, कसैको सहायता पाउँछु भनेर मेरो कुकुरहरू एउटा गाडी देख्नु हुँदैन, मान्छे त परै जाओस्। अनि बाटा लिएर बसेको छु।
यहाँ दायाँ बायाँ कोही आउँछ कि भनेर लोग्ने बसेर आउँछ।
म यता हेऱ्यो भने यतै हेर्ने, उता हेऱ्यो भने उतै हेर्ने, यता हेऱ्यो भने उतै हेर्ने। अनि एउटा आँखा फुलो पऱ्यो, मरि जाओस् तेरो आँखा त फुलै पऱ्यो, नभन्दै फुलै पऱ्यो ला। 18,000 लाग्छ अरे। अब स्वास्नीलाई 1000को औषधि गर्न सक्दैन, 18,000 कसरी निकाल्छ? कोठा लिउँ अनि सँगै बसौँ रे, त्यसलाई सुत्नलाई साथी भयो। म किन जान्छु? म जाँदिनँ। म आँखा दुइटै फुलो परोस्, अन्ध होस्, मलाई आँखा लागेको त्यसलाई सराप लागोस्, लागोस्।
सराप लागोस्। हजुर,
हो हो नि, चित्त दुख्छ।
सायरी राम्रो सुनाइ।
राम्रो सायरी फेरि सुनाइदिएछु त्यो,
भनौँ खै कसरी भनौँ, म मन छिया छिया भएर आउँछ, मानसिक वेदनाले छटपटाइ छटपटाइ भए नि बाँच्नु पर्दो रहेछ।
भन्नुहोस्।
यति बेला मलाई कसैको सहायता छैन, कसलाई आफ्नो भनौँ म, जसलाई आफ्नो ठान्छु ऊ पराई भइहाल्छ। छोरी मान्छेको लागि के घर बल्यो कि माइती बल्यो भन्छन्, तर मेरो लागि केही बल्यो छैन। सानोमा कोक्रोबाट खस्न लाग्दा जेठो दाई हुनुहुन्थ्यो रे। अब त जेठो दाई पनि आफ्नो मान्छे भएन, सायद आफ्नो मान्छे भन्दा स्पेनमा डलरै चिनिसक्न भएछ। छोरीको मुटुमा व्यथा, आमाको मुटुमा, ए उल्टो भने, आमाको मुटुमा व्यथा, छोरीको आँखामा आँसु। यति बेला लोग्नेको माया नपाएको कहिले पाउने? यति बेला छोरछोरीको माया नपाउने कहिले पाउने? यति बेला आफन्तको माया नपाउने कहिले पाउने? सबैले देख्दा राणाको छोरी भन्थे, तर संसारमा घरको न घाटको भवानी प्याकुरेल भएछ।
ताली। अर्को पनि एउटा जस्तो दिदी,
ल राम्रो सायरी।
अर्को पनि एउटा जस्तो दिदी।
अर्को पनि जाओस्। बाटो भिराएको यात्री हुँ म, वरपर गाउँ छैन, बीच संसारमा राहत पर्यो, बास बस्ने ठाउँ छैन। आफूलाई नै बेचिदिन्थे तर यहाँ भाउ छैन, छाती मेरो चस्किदिन्छ तर कतै घाउ छैन। नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, के छ तिम्रो मन हो। एउटा माया पायो भने 7 दिनसम्म छोड्दै छोड्दिनँ। ला
7 दिनसम्म नचढ्ने।
यहाँ नाक लाएर पो यहाँ फुकेर आयो।
धेरै त होइन, 7 दिन।
7 दिन।
हेरेर हैरान बनाउँछन्, हेरेर हैरान बनाउँछन्, काली काली मै हुँ दिलवाली, काली काली मै हुँ दिलवाली।
लक खोल्छ न।
साँच्चीकै दिदी त साँच्चीकै राम्री हुनुहुन्थ्यो होला है त्यति बेला त,
आमा मेरो फोटो ऊ बहिनी हुन्छ, मेरो बहिनी हुन्छ, रानी भन्दा पनि चर्को थिएँ म।
यति राम्रो
पक्क पारेर फोटो यस्तो गरेर नामै भवानी, खेर गयो मेरो जवानी,
खेर गयो हजुर जवान।
जवानी हो कि क्या हो? नाइ मलाई थाहा छैन। अब कुन
अनि दिदीलाई गीत पनि खुब गाउन आउँदो रहेछ त होइन दिदी? गाउनुहोस् त एक दुईवटा इङ्ग्लिसहरू।
अब गीत Your life बागमतीमा डाइभ, फर्केर हेर्दा त भरि गायब ला। त्यो प्लास्टिकमा के रहेछ भनेर हेर्न गएको त केटीको खुट्टा पो रहेछ बागमती खोलामा। बाढी आयो, खुट्टा हल्लाएर बसेँ खाटमा बसेर, बाढी आयो सबै सामान लग्यो। हेरेर बसेँ, बच्चालाई क्लबमा लगेँ राखेँ, त्यही बच्चा छैन अहिले, गुराँस हो कि होइन पूजा?
अनि हजुरको ऊ चाहिँ कता हुनुहुन्छ छोराछोरीहरू चाहिँ?
छोरा त राति आएर यो ओढ्नी लिएर गएको थियो,
कान्छो।
कान्छु। जेठो आएको छैन, जेठो आएको छैन, रेस्टुरेन्टमा काम गरेको छ अरे, वेटर अनि केटीसँग लभ परेको छ अरे।
जेठो आएको छ।
ला घर जम हुने हो कि क्या हो? लभ गरे हुन्थ्यो,
हजुरको बुहारी चाँडै आउने भयो त्यसो भए।
आएर के गर्नु? मेरो लुगा धोइदिए पो हुन्छ, उसको पेन्टी धोएर बस्नु पर्ने हो कि के थाहा? भविष्य र वर्तमानले यस्तो गर्दो रहेछ। म पनि यस्तो गरेर बस्ने मान्छे हो र समय र परिस्थितिले मलाई यस्तो बनायो। नहुनु थियो भइगयो, किन गर्छौ गाली, तमासा मेरो हेरेर तिमी नपिट न यार ताली। मेरो गाउँमा जग्गा जमिन घर थर मानव अधिकार विश्वास केही छैन। यो सेरोफेरो सबै भयो मेरो भन्यो। 1.5 महिनाको बच्चा लिएर जाँदाखेरि भरे लास्टमा त कहाँ छातै छातै टरकमा चढाएर लग्यो, केही पनि रहेनछ मेरो। माछा मार्न जाउँ रे म, माछा पो मार्न जाउँ रे। ल माछा हो कि क्या हो त्यसको सबैभन्दा ठुलो? ला म त माछा पनि खान छोडिदिन्छु अब। के गरे त्यो भाइरस पस्यो कि क्या हो? साइन फाइन फु।
अनि दिदी फिल्महरू कति हेर्नुहुन्छ दिदी?
म हलमा नगएको धेरै भयो, म सुटिङमै गर्थेँ, बागबजार परिवर्तन नेपाल मन्नेरोलाको।
फिल्ममा कलाकार जस्तो छ त।
सुटिङबाट आउँदा त ढिला भयो, त कोसँग सुतेर आइस भन्यो, ढोका बन्द गर्यो, रातभरि एउटा बच्चा यता एउटा बच्चा यता राखेर रातभरि बस्नु पर्यो।
रातभरि श्रीमानले बन्द गरिदिनु भयो।
अनि बन्द गर्यो। यतिसम्म चेतना खाएको छु मैले।
र सुटिङ गर्न एकदम रमाइलो हुन्थ्यो त्यति बेला, रमाइलो लाग्थ्यो, बोलाइरहेको छ।
मलाई अहिले बोलाइरहेछ नि, अब कहाँ पार्टीमा बसेर अनि म सुटिङ गर्न जाने, यहीँ सुटिङ भइरहेछ होइन र?